वामदेवलाई भेट्ने ओलीको अर्को प्रयास, सूर्य थापाले निवासमै गएर भेटे, के के भयो त छलफल, यसबारेमा पूरा जानकारी। लन्डनको थेम्स नदीमा अस्ताए रुकुमका सुशान ओली। को हुन् त जारकी अभिनेत्री गीताञ्जली थापा, यसबारेमा ठूलो जानकारी। भारतीय हमलाको डरबीच विश्वसँग पाकिस्तानले भन्छ घटनामा हाम्रो हात छैन, निष्पक्ष छानबिन होस्। भारतको गोवाको लेराई देवी मन्दिरमा भागदौड हुँदा 6 जनाको मृत्यु, 80 जना भन्दा बढी घाइते, यसबारेमा पनि पूरा जानकारी। भारतका कर्नाटकका मन्त्री भन्छन् मोदीजी मलाई आत्मघाती बम दिनुहोस्, म पाकिस्तान जान्छु। दर्शकवृन्द नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ देश विदेशबाट नेपाल खबर युट्युब च्यानल। तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकवृन्द, हामी दिनभरिका ताजा समाचार लिएर उपस्थित भएका छौँ, त्यसैले हाम्रो समाचार सामग्रीलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। अध्ययनका लागि बेलायत गएका रुकुम पश्चिमका सुशान ओली त्यहाँ स्थित वाटरलू नजिकै थेम्स नदीमा अस्ताएका छन्। उनको गएको मंगलबार थेम्स नदी किनारमा शव भेटिएको थियो। लन्डन मेट्रोपोलिटन प्रहरीको औँठा छाप परीक्षण गरी उक्त शव रुकुम पश्चिम मुसिकोट नगरपालिका 12 का 20 वर्षीय सुशान ओलीको भएको पुष्टि भएको थियो। नेपाली दूतावासका प्रवक्ता एवं उपनियोग प्रमुख विपिन दुवाडीले शव परीक्षण सकिएपछि नेपाल लाने वा बेलायतमै अन्तिम संस्कार गर्ने भन्ने विषयमा परिवारसँग समन्वयन भइरहेको जानकारी गराएका थिए। प्रहरीले अहिलेसम्मको अनुसन्धानमा ओलीले आत्महत्या गरेको हुन सक्ने आशंका गरेको छ। अप्रिल 21 देखि सम्पर्कविहीन भएपछि ओली अध्ययनरत क्याम्पसका विद्यार्थीले लन्डन प्रहरी र नेपाली दूतावासमा जानकारी गराएका थिए। अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका सांसद सूर्य थापाले राष्ट्रिय सभा सदस्य वामदेव गौतमसँग भेटेपछि वामदेवबारे राजनीति फेरि तरङ्गित बनेको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली निकट मानिने थापाले शनिबार बिहानै वामदेवको भैँसेपाटी स्थित निवासमा पुगेर भेटघाट गरेपछि राजनीतिक तरङ्ग उत्पन्न भएको हो। थापाले सामाजिक सञ्जालमा तस्बिर सेयर गर्दै भेटघाट महत्त्वपूर्ण भएको जानकारी गराएका छन्। उनले प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरूको हैसियतमा आफूहरूले आफ्नो निर्वाचन क्षेत्र र जन्मथलोका लागि मिलेर केही गर्ने लागि पर्ने समझदारी थालेको समेत उल्लेख गरेका छन्। थापाले लेखेका छन्, वरिष्ठ राजनीतिज्ञ राष्ट्रिय सभा सदस्य कमरेड वामदेव गौतमसँग भैँसेपाटी स्थित निवासमा महत्त्वपूर्ण भेटघाट भएको छ। मूलत प्युठानमा उहाँको समयमा थालनीको प्रक्रियामा रहेका केही कामप्रतिको लगाव र जोड जिउँदो जाग्दो नै रहेको छ। हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यको हैसियतमा दुवैले आफ्नो निर्वाचन क्षेत्र र जन्मस्थलका लागि मिलेर केही गर्ने लागि पर्ने समझदारी थालेका छौँ। शुक्रबार सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भएको संसदको संयुक्त बैठकमा वामदेव नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग सँगै बसेपछि वामदेव अब एकीकृत समाजवादीमा जाने अटकलबाजी सुरु भएको थियो। त्यस घटनापछि ओलीले थापालाई वामदेव भेट्न पठाएको राजनीतिक वृत्तमा चर्चा रहेको छ। यसअघि नै वामदेव पटक पटक एकीकृत समाजवादीमा जाने तयारी गर्दा ओलीले रोकिरहेका छन्। यसअघि वामदेवको दलसँग एकता गर्ने अन्तिम सहमति गरेर ओलीले वामदेवलाई अलपत्र पारेको बताइएको थियो। अन्तिम समयमा एकता नहुने पार्टी प्रवेश गर्नुपर्ने भनेर अलपत्र पारेको वामदेव निकटहरूले बताउँदै आएका छन्। अब लागौँ अर्को खबरतर्फ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले भारत प्रशासित कश्मीरको पहलगाममा भएको आतंकवादी हमलाको निष्पक्ष, पारदर्शी र विश्वसनीय अन्तर्राष्ट्रिय अनुसन्धानको लागि आह्वान गरेका छन्। युएईमा राजदूत हमाद जोबेद इब्राहिम सलेम अल जाजिबसँगको भेटमा उनले भारतले बिना प्रमाण पाकिस्तानलाई घटनासँग जोड्ने प्रयास गरेको भन्दै यस्तो बताएका हुन्। यो हमलामा पाकिस्तानले कुनै भूमिका नभएको दावी गरेको छ। गत 22 अप्रेलमा भएको आतंकवादी हमलामा एक नेपालीसहित 28 पर्यटक मारिएका थिए। भारतले यस घटनामा पाकिस्तानसँग जोडिएको समूहले संलग्नता रहेको दावी गरेको छ। तर पाकिस्तानले यसलाई खारिज गर्दै क्षेत्रीय शान्तिका लागि मध्यस्थता गर्न साउदी अरेबिया, युएई र कुवेतसँग आग्रह गरेको छ। शरीफले संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेससँग पनि निष्पक्ष अनुसन्धानको माग गरेका छन्। हमलापछि दुवै देशले कूटनीतिक निष्कासन, भिसा रद्द र सिन्धु जल सम्झौता निलम्बन गरेका छन्। अर्को खबरतर्फ। भारतीय राज्य गोवाको सिरगाउँ स्थित श्री लेराई देवी मन्दिरमा भागदौड हुँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ भने 80 जना भन्दा बढी घाइते भएका छन्। भारतीय सञ्चार माध्यम आजतकका अनुसार शुक्रबार राति श्री लेराई जात्राका क्रममा भागदौड मचिएको थियो। घाइतेहरूलाई गोवा मेडिकल कलेज र मापुसाको उत्तरी गोवा जिल्ला अस्पतालमा भर्ना गरिएको छ। एक वरिष्ठ अधिकारीका अनुसार घटना सिरगाउँको श्री लेराई देवी मन्दिरमा उत्सवको समयमा बिहानै सबेरै भएको थियो।
उनले मन्दिर महोत्सवमा भाग लिन गोवा, महाराष्ट्र र कर्नाटकबाट हजारौं भक्तजन मन्दिर पुगेको बताएका छन्। अधिकारीले भागदौडका कारण अनुसन्धानपछि मात्र थाहा हुने बताएका छन्। अर्को खबरतर्फ, यही अप्रेल 22मा जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारतभर आतंकवाद विरुद्ध आक्रोश रहेको छ। उक्त घटनाको दोष भारत सरकारले पाकिस्तानलाई लगाएको छ। यसैबीच भारतीय राज्य कर्नाटकका एक मन्त्रीले अभिव्यक्ति यति बेला चर्चामा रहेको छ। कर्नाटकका अल्पसंख्यक मामिला मन्त्री विजय जमीर खान भिडियोमा बोलिरहेका छन्, जसमा उनले प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहसँग अनुमति दिए भने उनले आत्मघाती बम बोकेर आफै पाकिस्तानमा लड्न जाने समेत बताएका छन्। शुक्रबार पत्रकार सम्मेलनमा मन्त्री खानले पाकिस्तान सधैँ भारतको शत्रु रहेको बताएका छन्। यस क्रममा उनले प्रधानमन्त्री मोदी र गृहमन्त्री अमित शाहसँग आफूलाई आत्मघाती बम उपलब्ध गराउन समेत अनुरोध गरेका छन्। उनले भने, म युद्धका लागि पाकिस्तान जान्छु, प्रधानमन्त्री मोदी र अमित शाह मलाई आत्मघाती बम दिनुहोस्, म त्यसलाई शरीरमा बाँधेर पाकिस्तान जान्छु, उनले भनेका छन्। अब लागौँ अर्को खबरतर्फ। नेपाली खतरनाक चलचित्र जार वैशाख 26 गते रिलिज हुँदैछ। सामाजिक विषयवस्तुमा आधारित रहेर बनेको चलचित्र जारमा सौगात मल्ल, अनुविक्रम शाही, अभिनेत्री गीताञ्जली थापा लगायत कलाकार मुख्य भूमिकामा रहेका छन्। चलचित्र मार्फत अभिनेत्री गीताञ्जली देखिँदा उनी नेपाली दर्शकका लागि फ्रेस अनुहार हुनुभन्दा हुनेछ, किनकि जारमा उनी देखिने दर्शकले नयाँ कलाकारको अभिनय देख्न पाउनेछन्। अर्थात् जारमा एउटै नायिका दोहोरिने अवस्था दर्शकले देख्नुपर्ने छैन। गीताञ्जली थापा नेपाली सिनेमाका लागि दोहोरिएको नाम नभए पनि उनी उम्दा कलाकार हुन्। नेपालमा मात्रै होइन, बलिउडमा पनि आफूलाई अब्बल प्रमाणित गरिसकेकी कलाकार हुन्।